सम्पूर्ण नमस्कार, म दीपक लामिछाने। टिकटकमा धेरै मात्रामा आएको हाम्रो प्रश्न यही हो, स्टेजमा बोल्न मलाई डर लाग्छ, के गर्ने? हैन, म एउटा जिम्मेवारीमा छु वा मलाई बोल्न मन लाग्छ तर म अगाडि जाँदाखेरि बोल्न मलाई डर लाग्छ। त्यो भएर हामीले त्यो विषयलाई समेटेर चाहिँ आज 8-9वटा टिप्सहरू तयार पारेका छौँ। अब जाउँ हामी विषयवस्तुतर्फ। सबभन्दा पहिलो कुरा के छ भने तपाईँलाई स्टेजमा बोल्न डर लाग्छ भने सबभन्दा पहिला विषयवस्तुको राम्रो तयारी गर्नुहोस्। हामीलाई डर किन लाग्छ भन्दा त्यो विषयमा जानकारी नभएर एउटा, अर्को किन डर लाग्छ भन्दा मैले बोलेको मिस्टेक भयो कि भनेर हो नि त। त्यो भएर पहिलो कुरा चाहिँ तपाईँले के गर्नु भने जुन विषयमा तपाईँ बोल्न तयारी गर्दै हुनुहुन्छ, बोल्न जाँदै हुनुहुन्छ, जुन विषयमा तपाईँलाई निमन्त्रणा आयो हैन, त्यो विषयको बारेमा चाहिँ तपाईँले सबभन्दा पहिला विषयवस्तुको अध्ययन गर्नुहोस्। त्यो अध्ययन गर्ने विभिन्न उपायहरू छन्, त्यो बारेमा नै हामी तपाईँलाई अर्को भिडियोमा तयार गरेर दिनेछौँ। र पहिलो कुरा विषयवस्तुमा के बोल्छु, म आज के बोल्न गइरहेको छु, के का लागि मैले तयारी गर्दैछु भन्ने खालको विषयवस्तु तपाईँले युट्युबबाट हुनसक्छ, यस्तै सामाजिक सञ्जालबाट हुनसक्छ, किताबबाट हुनसक्छ हैन। तपाईँले पहिला चाहिँ त्यो विषय मैले बोल्ने आज के विषय हो त्यो विषयवस्तुको बारेमा खोज अनुसन्धान गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई के गराउँछ भने अगाडि गएर बोल्न कन्फिडेन्ट बढाउँछ अनि डर पनि कम हुन्छ है। यो पहिलो टिप्स हो, विषयवस्तुको राम्रो तयारी। दोस्रो कुरामा के छ भन्दा बोल्ने विषयको मुख्य बुँदाहरूलाई डायरीमा वा कागजमा टिप्नुहोस्, नोट बनाउनुहोस्। तपाईँ जे विषयको बारेमा बोल्न चाहिँ खोज्दै हुनुहुन्छ त्यो विषयवस्तुको बारेमा थोरै थोरै 1 2 3 4 5 बुँदा बनाउनुहोस्। त्यो बुँदाले के गर्छ भने जस्तो हामी उकालो चढिरहेको मान्छेलाई गाह्रो हुँदा लौरो बोकेर जाँदा त्यो लौरोले सपोर्ट गर्छ नि त हैन। त्यस्तै गरी कुनै यात्रामा अगाडि बढ्दै गर्दाखेरि गाह्रो भयो भने कोही मान्छेले यसो पुस मात्रै गरिदियो भने के हुन्छ, हामीसँग सहारा भयो भने के हुन्छ, ओहो म सक्छु भन्ने एउटा आँट आउँछ। त्यसै गरी स्टेजमा तपाईँ गइसकेपछि पनि तपाईँले के याद गर्नुहोस् भने त्यो स्टेजमा बस्ने बेला तपाईँले आफ्नो डायरीलाई बुँदामा राख्नुहोस्। 1 2 3 4 5 सुरुवातमा म सम्बोधन गर्छु वा विषयवस्तुमा जान्छु, म यो कुरा बोल्छु, यो विषयमा यो कुरा बोल्छु भन्ने खालको, किनभने तपाईँले पहिला त विषयवस्तुको तयारी गरिसक्नु भएको हुन्छ, त्यसलाई तपाईँले बुँदामा टिप्नुहोस्। किनभने स्टेजमा गइसकेपछि चाहिँ हाम्रो दिमाग खाली हुन्छ, जे बोल्न खोजेका हुन्छन् बोल्दा बोल्दै मिस्टेक हुन्छ, बोल्दा बोल्दै बिग्रिन्छ, बोल्दा बोल्दै शब्दहरू हराउँछन्, बोल्दा बोल्दै दिमाग खाली हुन्छ। त्यस्तो अवस्थामा तपाईँले सट्ट आफ्नो पोडियममा वा तपाईँले डायरी जुन राख्नु भएको छ त्यो डायरी वा कागजमा सट्ट हेर्ने बित्तिकै यो पछि यो भन्ने कुरा चाहिँ तपाईँलाई एकदमै सहज वातावरण बनाउँछ। त्यसले गर्दा दोस्रो नम्बरमा तपाईँले गर्नै पर्ने कुरा के छ भने डायरी बोक्नुहोस्, त्यो डायरीमा तपाईँले आफूले बोल्ने विषयवस्तु लेख्नुहोस्। र अर्को नम्बरमा छ 3 नम्बरमा सामूहिक अभ्यास गर्नुहोस्। त्यो भनेको चाहिँ सामूहिक अभ्यास भनेको चाहिँ सबभन्दा पहिला तपाईँले थोरै मात्रामा आफ्नो समूहमा बोल्ने बानी बसाल्नुहोस्, थोरै साथीहरूसँग बोल्ने बानी बसाल्नुहोस् हैन। बोल्नुहोस्, बोल्न छोडियो भने चाहिँ सकिँदैन, जति अभ्यास गर्यो त्यति नै मान्छेले जान्ने हो। त्यसले गर्दा सुरुवातमा एकैचोटि मञ्चमा गएर तपाईँलाई बोल्न गाह्रो लाग्छ भने पहिला के भने एउटा समूहमा बोल्नुहोस् वा क्लबमा बोल्नुहोस् वा विद्यालयभित्र बोल्नुहोस् वा साथीहरू सङ्गठनमा बोल्नुहोस् वा परिवारभित्र बोल्नुहोस्। त्यो अभ्यासले चाहिँ तपाईँलाई के गर्छ भने सजिलो बनाउँछ। अब अर्को उपाय के हुन्छ भने तपाईँले बोल्ने विषयमा जस्तो ऐना अगाडि गएर बोल्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जे कुरा छन् त्यो विषयवस्तुमा म आज यति बोल्छु भनेर ऐना अगाडि गएर बोल्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। अनि मोबाइलले रेकर्ड, अहिले त कति सजिलो छ टेक्नोलोजीले गर्दा होइन, तपाईँको स्मार्टफोनहरू प्रायःले बोक्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भने जे विषयमा तपाईँले बोल्ने हो हैन त्यो विषयको चाहिँ अगाडिपट्टि बुँदा राख्नुहोस् र मोबाइलमा तपाईँले रेकर्ड गर्नुहोस्, अगाडि हेर्नुहोस् अनि एकचोटि बोल्नुहोस्, अनि मात्र कार्यक्रममा जानुभयो भने ए मैले यतिसम्म बोल्न सक्दो रहेछु भन्ने खाले आफूलाई पनि मूल्याङ्कन हुन्छ र सजिलो पनि हुन्छ हैन। त्यसको लागि के हुन्छ भने तपाईँलाई सबभन्दा पहिला चाहिँ तपाईँले विषयवस्तुको तयारी गरेर एकचोटि अभ्यास गरिसक्नु भएपछि स्टेजमा गएर डायरीहरू राखिसकेपछि तपाईँलाई के हुन्छ भने म त यो तयारी भएर आएको छु नि त भन्ने खालको हामीले महसुस गर्नुपर्छ। र स्टेजमा गइसकेपछि तपाईँ डराइहाल्ने होइन, पहिला के गर्नुहोस्, जानुहोस्, माइक मिलाउनुहोस्, आफ्नो डायरी राख्नुहोस्, 3 सेकेन्ड होल्ड गर्नुहोस्, सास फेर्नुहोस् मजाले, किन तपाईँका कुरा सुन्न आएको हो नि त। तपाईँका कुरा सुन्न आएको हुनाले तपाईँ पहिला आत्मविश्वास ढुक्क हुनु भएन भने त अरूलाई कसरी तपाईँले सुनाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्न नि त होइन। त्यसले गर्दा माइक मिलाउनुहोस् टक्क, 4 इन्च 6 इन्चको लेभलमा एउटा माइक मिलाउनुहोस्, त्यसपछि डायरी टक्क राख्नुहोस्, मान्छेलाई हेर्नुहोस् अनि मुसुक्क हाँसेर सुरुवात गर्नुहोस्। त्यसले के गर्छ भने तपाईँको एक्सप्रेसनले, हावभावले पनि मान्छेलाई चाहिँ यो डराएको छ भन्ने खालको महसुस गराउँदैन। त्यसले गर्दा यो आत्मविश्वास चाहिँ यसरी चाहिँ कायम हुनसक्छ है। अर्को 5 नम्बरमा हामीले बुझ्नु पर्ने भनेको सकारात्मक सोच राख्नुहोस्। तपाईँमा जहिले पनि के हुन्छ भने पोजिटिभ थिङ्किङ, ओहो मैले सकिनँ वा मलाई डर लाग्छ, म जान्न, मैले बोल्दा के होला भन्ने खालको तपाईँले नेगेटिभ दिमागमा राख्नुभयो भने के हुन्छ भन्दा त्यसले नेगेटिभ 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 नै तपाईँलाई अगाडि बढाउँछ है। र अर्को 6 नम्बरमा के छ भने सुरुमा सामान्य विषयबाट बोल्न सुरुवात गर्नुहोस् कि तपाईँले स्टेजमा गइसकेपछि सजिलो गरी बोल्न प्रयास गर्नुहोस्। जस्तै हामीले त्यो टिकटकको भिडियोमा पनि तपाईँलाई राखिदिएका छौँ, सुरुवात गर्दाखेरि सम्बोधनमा ध्यान दिनुहोस् भनेर भनेका छौँ। छोटो सम्बोधन भन्नुहोस्, त्यसपछि मलाई आउन यहाँ उपस्थित अथवा बोल्ने मलाई मौका दिनुभएको वा मैले आज यो कार्यक्रममा आउनुभयो यसको लागि खुसी लाग्यो, होइन, अथवा बोल्ने मौका पाएँ, मलाई एकदम रमाइलो लाग्यो, त्योबाट चाहिँ तपाईँले सामान्य सामान्यबाट चाहिँ स्टेजमा बोल्न सुरु गर्नुहोस्। एकैचोटि लामो बोल्दाखेरि के हुन्छ, बोल्दै जाँदा शब्द हराउँछन्, प्रोनाउन्सिएसन बिग्रिन्छ, होइन, भन्न लागेका कुरा एउटा भन्न लागे अर्कोतिर जान्छ, त्यसले झन् हामीलाई डर उत्पन्न गर्छ। त्यही भएर छोटो छोटोबाट सामान्य विषयबाट सुरुवात गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो पनि हुन्छ। अर्को 7 नम्बरमा के छ भने डरलाई जित्नुहोस् क्या तपाईँले, है। तपाईँ बोल्दै जाँदा डर हुन्छ, जसलाई नै हुन्छ, मलाई पनि डर थियो, तर मैले के गर्छु, त्यो डरलाई जित्नको लागि के गर्नु पर्यो, बोलिरहनु पर्यो नि त, होइन। त्यो बोलिरहन पर्ने कारणले गर्दाखेरि चाहिँ तपाईँले डरलाई जित्नको लागि तपाईँले अलिकति बोल्नुहोस्, कन्फिडेन्ट बढाउनुहोस्। सुरुमा डर हुन्छ, सम्बोधनलाई राम्रो तयारी गर्नुहोस्। तपाईँ यसै पनि विषयवस्तुको तयारी गरेर जानुभएको छ भने तपाईँलाई किन डर, होइन? विषयवस्तुको तपाईँलाई अभ्यास छ, तयारी छ, तपाईँले चाहिँ त्यो विषयको वस्तुको बारेमा आफूले लेखेर एक दुईपल्ट घरमा ट्राई गरेर, ऐनामा ट्राई गरेर, मोबाइलमा रेकर्ड गरेर तपाईँ आइसक्नु भएपछि त तपाईँलाई के लाग्छ, त्यो डरलाई तपाईँले जित्न सक्नुहुन्छ। सुरुवात जाँदाखेरि डर लाग्छ, किनभने सुरुवातमा तपाईँ अगाडि जाँदा सबैले तपाईँलाई हेरिरहेका हुन्छन्, ओहो मैले के बोलेँ अथवा यसले के बोल्ला भन्ने खालको हुन्छ। मैले तयारी गरेको छु, त्यही भएर जे सोच्लान् सोच्लान्, म ढुक्कले बोल्छु, म डर हटाएर बोल्छु। सुरुवातमा तपाईँलाई अलिकति नर्भस फिल हुन्छ थोरै, है, जहाँ गए पनि सिक्नु भए पनि तपाईँलाई थोरै त्यो फिल हुन्छ, किन नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ कुरा भनेपछि हामीलाई अलिकति केही न केही अलिक अनकम्फर्टेबल फिल चाहिँ तपाईँलाई हुन्छ। त्यसले गर्दा त्यसलाई कम्फर्टेबल फिल गर्नको लागि चाहिँ तपाईँले त्यसलाई बोल्दै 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 जानुभयो भने सजिलो पनि हुन्छ, डर पनि हट्दै जान्छ, है। र 8 नम्बरमा अर्को छ, अर्को भनेको चाहिँ विषय विज्ञसँगको तपाईँले अथवा अनुभवी व्यक्तिहरूसँग सहकार्य गर्नुहोस्। तपाईँलाई चाहिँ यदि लेखेको कुरामा हामीलाई डर लाग्ने अर्को कारण यो पनि हो, मैले तयारी त गरेँ तर अगाडि गएर बोल्दा मिस्टेक हुन्छ कि, मैले बोलेको मान्छेले मन पराउँदैनन् कि, मैले बोलेका कुरा गल्ती छन् कि भनेर हामीलाई डर लाग्ने त हो नि, होइन। त्यसलाई हटाउन के गर्ने भने अलिकति लेख्नुहोस्, त्यो विषयको बारेमा थोरै लेख्नुहोस्, अनि तपाईँको विषय विज्ञ हुन सक्छन्, साथीभाइहरू हुन सक्छन्, होइन, शुभचिन्तक हुन सक्छन् अथवा अनुभवी व्यक्तिहरू हुन सक्छन् त्यो विषयको बारेमा, उहाँलाई सट्ट स्क्रिप्ट देखाउनुहोस्, यो ठिक छ भनेर करेक्सन गर्न लगाउनुहोस्। किनभने सुरुवातमा चाहिँ हामीले बोल्नको लागि, राम्रो बोल्नको लागि, प्रभावकारी बोल्नको लागि भनेको त हामीले मेहनतै गर्नुपर्छ। हेर्नु, त्यो मेहनत नगरिकन हामी सक्दैनौँ। तपाईँलाई एकैचोटि आउने बित्तिकै बोल्न सकिन्छ, जस्तो मैले यो जति भिडियो बनाएँ त्यो भिडियो बनाउँदा तपाईँले एकैचोटि ओ अब यो तयारी गरेँ भने म सक्छु, त्यसरी सकिँदैन। यी बुँदालाई ध्यान दिएर तपाईँले एकचोटि मासमा त जानै पर्छ, एकचोटि ग्रुपमा त तपाईँले अभ्यास गर्नै पर्छ, एकचोटि समूहमा त तपाईँले अभ्यास गर्नै पर्छ। त्यो गरियो भने त्यो व्यक्तित्वहरूसँगको हामीले सहकार्य गरिसकेपछि तपाईँलाई कन्फिडेन्ट अवश्य बढ्छ, किनभने यो त हामीलाई तयारी गरिदिनु भएको हो, यो कुरा त उहाँ फलानु विज्ञ व्यक्तिले चाहिँ यसको बारेमा करेक्सन गरिदिनु भएको हो भनेपछि त हामीलाई डर लाग्दैन नि त, होइन। कन्फिडेन्ट त्यहाँबाट पनि तपाईँलाई बढ्दै जान्छ। त्यसले गर्दा किन सोध्न पर्यो, उसलाई किन भन्न पर्यो, उसलाई किन जानकारी गर्नु पर्यो, उसँग किन सपोर्ट लिनु पर्यो, त्यसो नगर्नुहोस्। सिक्नलाई जोसँग सिक्नु भए पनि हुन्छ, जोसँग विषय विज्ञसँग तपाईँले सोध्नुहोस्, अनुभवी व्यक्तिसँग सोध्नुहोस् वा आफ्नो अलिकति त्यो विषयमा जानकारी भएको व्यक्तिलाई सोध्नुभयो भने तपाईँलाई एकदमै सजिलो पनि हुन्छ। र अर्को नम्बरमा छ के भने गल्तीबाट सिक्नुहोस्। तपाईँ स्टेजमा जानुभयो, बोल्दै हुनुहुन्छ भने सुरु सुरुमा के गर्नुहोस् भने आफ्ना कोही परिवार, आफन्त, साथीभाइलाई मैले त्यो कार्यक्रममा बोलिरहेको भिडियो चाहिँ लिइदेऊ है भन्नुहोस् क्या सुरु सुरुमा। त्यो लिँदै गर्दा के हुन्छ भने तपाईँले बोलिरहँदाखेरि म केमा गल्ती भएँ, मैले के बिगारेँ, मेरो हावभाव कस्तो भयो त, मेरो एक्सप्रेसन के छ, होइन, मैले चाहिँ बोल्न खोज्दाखेरिको शब्दहरू के भइरहेका छन्, यस्ता कुराहरू चाहिँ तपाईँलाई के हुन्छ, भिडियो बनाउँदै जाँदा एउटा कार्यक्रमै गरेर प्रत्यक्ष घरमा गर्नु र अभ्यासको एउटा वातावरण र तपाईँ रियल स्टेजमा गएर बोल्दाखेरि भिडियोमा के देखियो भन्ने कुराले पनि तपाईँलाई सपोर्ट हुन्छ। ए मैले त यो कुरा यसरी बोल्नु पर्ने रहेछ, यो कुरा मैले यो कमजोरी रहेछ भनेर तपाईँले आफैलाई त्यसलाई करेक्सन गर्न थाल्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो गल्तीबाट मान्छेले पाठ सिक्दै सिक्दै गएर नै एउटा सफलतातर्फ उन्मुख हुने हो। त्यसले गर्दा म यहाँ आएर जो जो जोडिनु भएको छ यहाँलाई के भन्छु भने तपाईँले सबभन्दा पहिला डरलाई जित्नको लागि चाहिँ पहिला आफू सेल्फ एक्सेप्ट, आफूले आफूलाई स्वीकार्नुहोस्। मसँग जे छ त्यसलाई मैले तिखार्नेतिर लाग्नुहोस्, होइन, तपाईँले त्यसलाई चाहिँ मस्काउनेतिर लाग्नुहोस्, चम्काउनेतिर लाग्नुहोस्। धेरै कुराहरूको अनुभव धेरैतिर चाहिँ ध्यान लाउनु भन्दा नि मलाई जे विषय हो त्यो विषयवस्तुको मैले राम्रो तयारी गर्नुपर्छ, स्टेजमा गएर राम्रो गरी प्रस्तुतिकरण गर्नुपर्छ, मेरो शैली राम्रो हुनुपर्छ, मैले गरेका कुराको लागि चाहिँ पहिला तयारी गरेर गइयो भने चाहिँ अनि सहज वातावरण हुन्छ। पहिला प्रिपरेसन गरियो भने चाहिँ हामीलाई सजिलो तरिकाले स्टेजमा गएर बोल्न पनि सजिलो हुन्छ है। आज जो जो व्यक्तिहरू चाहिँ जोडिनु भयो, मैले तपाईँलाई जुन जानकारी गराएँ, पहिलो कुरा चाहिँ विषयवस्तुको तयारी गर्नुहोस् भने, दोस्रो कुरा बोल्ने विषयको मुख्य बुँदाहरू चाहिँ तपाईँले टिप्नुहोस् डायरीमा, त्यो सजिलो पनि हुन्छ, होइन। अब तेस्रो कुरा के छ भने सामूहिक अभ्यास गर्नुहोस्। सामूहिक अभ्यास गर्दा तपाईँलाई एकदम सजिलो पनि हुन्छ। चौथो कुरा के हो भने आत्मविश्वास कायम गर्नुहोस्। आफूले बोलेको कुरा आफैमा चाहिँ कायम गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ। पाँचौँ कुरामा पोजिटिभ थिङ्किङ, सकारात्मक सोच्नुहोस्, होइन। छैटौँ कुरामा चाहिँ सामान्यबाट सुरुवात गर्न, बोल्न सुरुवात गर्नुहोस्। सातौँ भनेको चाहिँ तपाईँले डरलाई जित्नुहोस्, आफूले आफूलाई कि होइन। आठौँ भनेको चाहिँ विषय विज्ञ वा अनुभवी व्यक्तिहरूसँग सरसल्लाह लिनुभयो भने राम्रो हुन्छ। र नौमा भनेको चाहिँ तपाईँले आफूले बोलेका कुरा कहिलेकाहीँ मिस्टेक छ भने सुरु सुरुमा तपाईँले रेकर्ड गरेर त्यो गल्तीबाट चाहिँ सिक्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। अर्को 10 नम्बरमा भनेको चाहिँ हो यस्तै हाम्रा भिडियोहरूलाई तपाईँले हेर्नुभयो भने, प्रतिक्रिया दिनुभयो भने, तपाईँलाई आएका समस्याहरूको बारेमा हामीलाई जानकारी गराउनुभयो भने हामीले पनि तपाईँलाई सपोर्ट गर्छौँ। अर्थात् तपाईँसँग कोही त्यस्ता विषयसँग सम्बन्धित विज्ञ व्यक्तिहरूसँग सहकार्य गर्नुभयो भने तपाईँलाई पक्कै राम्रो हुनेछ। हस् त आजको लागि सम्पूर्ण युनिटका साथ यो भिडियो बनाउनका लागि मलाई पूर्ण रूपमा सपोर्ट साथ दिनुहुने हाम्रो मित्र मुनाजीलाई पनि म धन्यवाद दिँदै, जो जो दर्शक श्रोताले हामीलाई हेर्नुभयो यहाँलाई पनि धेरै धन्यवाद दिँदै आजको यो पहिलो एपिसोड पक्कै हाम्रो लागि शुभ हुनेछ। यहाँहरूको भोलिको दिनमा कुनै पनि मञ्चमा गएर बोल्ने डर यो टपिक्सबाट चाहिँ सिकेर त्यो हट्नेछ भन्ने विश्वासका साथ आजको लागि बिदा चाहन्छु। दीपक लामिछाने, नमस्कार, शुभ पल।